सो गाइस, आज चाहिँ हामी मुलाको अचार बनाउँदैछौँ। आलुको पेस्ट, खुर्सानीको पेस्ट, जिरा, धनियाँ, अदुवा, लसुन सबै थोक हालेर यहाँ यति धेरै मिठो छ, खाउँ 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 लाग्छ। म त भएको भए यति सबै सकिदिन सक्थेँ। साँच्ची हो। बट्टामा हाल्दैछु खतखत पार्दै। ए पन्जा चाहिँ लिएर हाल्नु पर्थ्यो है, मान्छे घिनाउँदो होला देख्यो भने।
घिनाउँदैन, हात त्यत्रो साबुन पानीले कति खेप धुएको अनि।
त्यो एउटा
अहिले ठिक भएछ है। नुन पनि खोर्सानी।
यसरी खाँदी खाँदी घाममा 10-20 दिन सुकाउनुपर्छ। अमिलो हुन्छ खानु, पिरो चक्क परेको।
यो
अचार चाहिँ बनाउनको लागि चाहिँ मसँग आउनुहोस्। यति धेरै यहाँ रातो। यो कति रुपियाँ पर्छ? 500 रुपियाँ पर्छ। अब हामी ऊ पनि बेच्नुपर्छ बनाएर, के अरे रायाको सुकुरी बजार क्या, अनलाइनहरू गर्नुपर्छ। यहाँनिर कति धेरै राम्रो भएको है।
कस्तो खाउँ खाउँ
मान्छे नि जे पनि म त मिठो बनाइदिइहाल्छु कि।
चपक्क परेको। तपाईँ धुनु न, जसले धोयो भने धुने होइन, खानु त तपाईँ पनि गम कहाँ गम खानुहुन्छ त।
अचार चाहिँ तर लास्टै दामी भएछ।
अहिले चाहिँ केही राम्रो भएछ।
आधी केजी खोर्सानी लगाएको राम्रो राम्रो राम्रो। खोर्सानीले चाहिँ पिछुवा लाल हुन्छ।
भोलि पर्सि तपाईँले चाहिँ एक बट्टा सबै सकिदिनुहुन्छ जस्तो छ तपाईँको त्यो हरकत छ तपाईँको हरकत।
अस्ति रुगा लाएर राम्रो एक माना दुई माना चाहिँ खायो होला झन् झनै राम्रो राम्रो।
अस्ति
मा टाउको त पुरै बुढा हाल भएर जस्तो यो टाउको छ नि, नाक दुइटै टालिएर, आँखा सुन्निएर, घाँटी उस्तै दुखेर, यस्तो निधारको छेउहरू टाउको दुखेर कति बुढा हाल भएको थियो भने तपाईँलाई थाहै छैन।
क्याचाङ क्याचाङ।